भएको होइन नि त।
ठिक छ, ठिक छ।
नर छोड्दे।
हामी छौँ त, जे पाए त्यही।
सोच्नुहुन्छ, तर त्यो केटीको भनाइ अनुसारले त ए भगवान्।
मोटीलाई नराम्रो लाग्यो, मोटीको फ्यामिलीलाई नराम्रो हुन कति त दुविधा छ क्या।
केटी सबै बिग्रेर त्यो लागेर बोलेर हिँड्दैमा बिग्रेर हिँड्छ भन्ने छैन नि त।
केटी सबै त्यो चाहिँ हो, त्यो कुरा हो नि त। यस, फेरि पनि हेलो, नमस्ते।
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि हजुरहरूलाई थाहा नै छ होला, हामी चाहिँ 26 कि 27मा चाहिँ हामी मिल्यो भने चाहिँ हामी काठमाडौँ जाँदैछौँ र काठमाडौँमा चाहिँ योपालि चाहिँ हाम्रो इन्टरभ्यू पनि छ अनि हाम्रो प्लस मोटी बहिनीको अनि रोशन भाइको पनि इन्टरभ्यू छ।
सन्चै आरामै छ।
योपालि काठमाडौँ जाँदाखेरि चाहिँ सबैजनाको इन्टरभ्यू छ अनि रोशनको बाबा पनि आउँदै हुनुहुन्छ। फेरि पनि अङ्कललाई welcome to Nepal. अनि यही खुसीमा रञ्जित दाइले चाहिँ सबैलाई मेरैमा इन्टरभ्यू दिनुपर्छ, तिमीहरू मेरोमै हुनुपर्छ भन्नुभएको थियो दाइले। होइन, हामी जहिले पनि दाइकोमा हो, दाइकै हुन्छौँ, दाइकै रहन्छौँ। तर आज चाहिँ हामीले रञ्जित दाइलाई एकदमै डेन्जर प्र्याङ्क हान्नेवाला छौँ, यस्तो खतरा प्र्याङ्क, म र मोटी बहिनी भएर। अनि कस्तो भन्दा मोटी बहिनीसँग चाहिँ मोटी बहिनी चाहिँ लभ पऱ्यो भन्दै रञ्जित दाइले हल्ला फिजाउँदै हिँडेको। अनि अर्को प्लस इन्टरभ्यूमा पनि मोटी बहिनीको मम्मी ड्याडीले चाहिँ आउनु नदिनु भएको, त्यो टाइपको चाहिँ अब हामीले बनाउनु लागेको छौँ। अब यो दाइलाई अब विश्वास हुन्छ हुँदैन होइन, अब त्यो त अब आफ्नो कुरा हो। बट रञ्जित दाइलाई चाहिँ आज हामी प्र्याङ्क
दाइले फेरि यस्तो भन्न पनि सक्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ र अनि म यस्तै प्र्याङ्क भइदिएको हो, मलाई थाहा थियो।
रञ्जित दाइले चाहिँ त्यो भन्न सक्नुहुन्छ, तर रञ्जित दाइलाई चाहिँ मैले किन प्र्याङ्क गर्नु लाग्यो भने रञ्जित दाइ चाहिँ ओभर सिरियसमा आइपुग्नुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि पनि रञ्जित दाइलाई चाहिँ मोटीको बाजा बज्नेवाला थियो, तर मोटीलाई हामीले बाजा बजाइदिएनौँ योपालि।
खास आज मोटीको बेन बज्नेवाला थियो।
केले बाजा बज्ने वाला थियो?
ए, मोटीले प्र्याङ्क खानेवाला थियो नि, तर मोटीलाई चाहिँ हामीले प्र्याङ्क गरेनौँ आज चाहिँ। अनि आज चाहिँ मैले प्र्याङ्क किन गर्नु लाग्यो भने धेरैको डिमान्ड थियो, दाइले किन प्र्याङ्क गर्नु न, अचेल दाइले किन प्र्याङ्क चाहियो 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 भन्नुभएको थियो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ आज चाहिँ प्र्याङ्क ल्याउँदैछौँ। अनि आज रञ्जित दाइसँग मेरो एकदमै कडक हुने छ।
ढिलाउँछ कराउँछ।
सरी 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 दाइ, पहिले माफी जाऊँ, केही गलतहरू बोल्यो भने पनि।
तपाईँले चाहिँ फर्काउनु।
तर रञ्जित दाइलाई चाहिँ हामीले आज प्र्याङ्क गर्नेवाला छौँ। रञ्जित दाइको हालत के हुन्छ भन्ने मैले सोच्न पनि सकेँ होइन। अहिले अब दाइले इन्टरभ्यू दिँदै गर्नु भएको रहेछ भने त हामीलाई झ्याउन्छ, बट इन्टरभ्यू अहिले चाहिँ लिनु भएको छैन होला, किनभने 4 बजिरहेको छ। रञ्जित दाइले बाहिरतिर हुन पनि सक्नुहुन्छ। र रञ्जित दाई, रञ्जित पौडेल सबैजनालाई इन्टरभ्यू लिएर सबैजनालाई रौनी मान्छेलाई आज हामी रहिदिन जाँदैछौँ।
रहिदिउँ कि कसो?
अनि रञ्जित दाई, पहिला त मेन भन्नुपर्दा अब सरी हजुरलाई पहिलोचोटि भनिदिइहाल्छौँ।
सरी, हाम्रो त्यस्तो धारणा थिएन,
अब हाम्रो त्यस्तो धारणा त थिएन, तर रञ्जित दाईलाई चाहिँ प्र्याङ्क गर्नै पर्ने थियो, किन भन्दा सबैजनाले रञ्जित दाईलाई डिमान्ड राख्नु भएको रहेछ कि अब क्रेजीहरूको इन्टरभ्यू आउनु पर्यो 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 भन्नुभएको रहेछ भने हामीले पनि त दिनु पऱ्यो नि त, हामीले पनि त इन्टरभ्यू लिनुभन्दा पहिला एउटा ट्रायल लिनु त पऱ्यो नि त रञ्जित दाईको, कतिको हाम्रो लागि सक्षम छन् दाई, कतिको राम्रो छन् हाम्रो लागि, कतिको लोयल छन्।
दिनु पर्यो नि त। नयाँ
त्यो भएको कारणले गर्दा रञ्जित दाईलाई चाहिँ हामी आज प्र्याङ्क गर्न
ट्रेजर हो यो गाइज।
ट्रेजर।
जाँदैछौँ। यो नसोचेको प्र्याङ्क अहिलेसम्म। अनि हामी चाहिँ 27 गते आउँछौँ भन्थ्यौँ दाइ, तर तपाईँले यस्तो यस्तो गर्नु, के अरे तपाईँ यस्तो यस्तो भने परिवारले, म त पहिला चाहिँ तिमीले के भने दाइ नमस्ते सन्चै हुन्छ, कता हुन्छ, के के हुन्छ, यस्तो यस्तो कुरा हो र।
रोए जस्तो आवाज गराए।
अनि पछि के पछि अहिले होइन, अहिले त केही गर्नु पर्ने, सबै कहाँ तिमीले सक्छ नि त नि।
कहाँ रुन सक्छु त नि,
त्यही त गाइज, अब चाहिँ हामी प्र्याङ्क गर्न जाँदैछौँ। योभन्दा पहिला लक्ष्मीलाई गरेको थियो भने लक्ष्मीलाई चाहिँ एकदमै नरमाइलो खतरा प्र्याङ्क गरेको थियौँ भने अब चाहिँ हामी रञ्जित दाईलाई गर्छौँ। रञ्जित दाईलाई चाहिँ यो प्र्याङ्क गर्दाखेरि सायद रञ्जित दाईले हामीलाई भनौँ न नराम्रो सोच्न पनि सक्नुहुन्छ, तर रञ्जित दाईलाई हामी नराम्रो सोच्ने बाटो हामी बनाउँदैनौँ। सो फुनानौँ है त रञ्जित दाईलाई भाइ।
कन्ट्रोल, आवेशमा नआऊ।
हजुर।
हेलो नमस्ते
नमस्ते।
दाइ, सन्चै हुनुहुन्छ?
ठिक छु।
कता हुनुहुन्छ त दाइ?
म नक्सालतिर।
कहाँ हो त्यो भन्ने?
के भनेको त ढोका?
के भन्छ अरे? अनि
के छ त दाई, अनि नयाँ नौलो हालखबर बिर्सेको?
कहाँ बिर्सिनु हजुर?
अनि त्यही त हामीले यहाँ डिसिजन लिएर फोन गर्नु लागेको थियौँ कि अब यो हामी 26मा आउने प्लानिङ थियो। अब 26मा आउने प्लानिङ के हुन्छ के हुन्छ भयो क्या दाइ, टेन्सन भयो भने चाहिँ।
मैले अहिले जाँदैछु त्यो नक्सालमा।
हजुर।
एक कुरो भने तिमीलाई अप एन्ड डाउनको कुरा म पैसा मिलाइदिन्छु ल।
ए हुन्छ हुन्छ दाइ, सुन्नु न, यहाँ कुरा के अर्कै भयो क्या दाइ, पैसा भन्दा नि।
भन त।
यो हाम्रो मोटी बहिनी छ नि, मोटी बहिनीको चाहिँ के अरे मम्मी बाबाबाट अब तपाईँले नि यताबाट गरिदिने, अब रोशनको नि अनि यताबाट अब थाहा छैन नि त परिवारलाई त यस्तो के हो भनेर दुईजना के।
अनि त्यो कुराले गर्दाखेरि चाहिँ यस्तो नआउने यताउति के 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 कुरा गर्यो कि टेन्सन भयो भने दाइ।
अनि तपाईँले फेरि यस्तो भन्नुभयो रहेछ कि खोइ को होसँग तपाईँले लाइक मेरो मोटी गर्लफ्रेन्डै हो भनेर भन्नुभयो रहेछ। अनि उहाँ दिदीहरूले चाहिँ मलाई कल गरेर एकदमै धम्की दिएको दिए गर्नुभयो कि।
त्यही भएर कन्भिन्स गर्न पर्ने भयो क्या बाबा मम्मीलाई धम्की दिएको दिइसक्यो दाइ।
ए आमा, यो प्र्याङ्क त होइन नि है?
होइन दाइ होइन, प्र्याङ्क गरेको भए त म मेरो उताबाट गर्थेँ नि दाइ, मेरो फोनबाट गरौँ तपाईँलाई नपत्याएँ।
मैले कहिले भने तिमी मेरो गर्लफ्रेन्ड हे भगवान् यार।
खोइ दाइ मलाई त एकदम कल आएर कस्तो मान्छे हुन्छ नि एकदमै कस्तो नराम्रो नराम्रो भनेछन्।
ए कसम दाइ ए मैले तपाईँलाई अस्ति पनि भन्थेँ नि त, मोटी र रोशन चाहिँ फिक्सै छैन दाइ, यस्तो यस्तो भनेको होइन तपाईँलाई मैले। त्यही कुरामा क्या। अनि के गर्ने होला के गर्ने कसो गर्ने भयो क्या तपाईँले अब।
सिङ्गल सिङ्गल दिए पनि त भएको त नभए तिमीहरूले।
हजुर
सिङ्गल सिङ्गल बसे पनि त भएको नि।
अनि यहाँ कुरा के भयो भन्दा तपाईँको पनि गर्लफ्रेन्ड भन्ने कुरा भयो क्या दाइ, अस्ति त्यो भ्लगहरूमा धेरै आयो नि त अब यता उता गर्दा नि, हो त्यो कुरा के।
खोइ को केटीले हो धम्की दिएको दिइ छ कि दाइ।
नाम देऊ त एकचोटि खोइ।
त्यो तपाईँलाई मैले एकचोटि म्यासेज गरेको थिएँ नि दाइ।
म चिन्दैन कि कसम चाहिँ।
I think नाम सोद्धाखेरि पनि तँलाई किन चाहियो, तँ मेरो बोयफ्रेन्डसँग किन हिँड्न पर्यो, एकदमै नराम्रो हुन्छ नि।
अनि मेन कुरो फेरि रोशनबाट नि त प्रेसर भयो नि त यो कुराले, हो त्यो अलिक झ्याउ भयो क्या। तपाईँलाई मैले एकचोटि भन्थेँ त क्या हो तपाईँलाई दाइ, मैले यस्तो यस्तो भयो के गर्ने हो अब। अनि त्यो आउनलाई चाहिँ मेन आउनलाई चाहिँ हामीलाई मेन कुरो भनेको आउनु परेको हो नि त। अनि त्यो आउनलाई चाहिँ रिजन नै भएन क्या दाइ, के गर्ने होला त्यो लास्ट टेन्सन भयो कि त्यसले गर्दा।
अब गाह्रो हुन्छ नि त, ठिकै छ त, के भन्नु अब।
त्यही त अब होइन बिचरा मोटी बहिनीलाई मेन भनेको अब उसलाई अलिकति त्यो भनौँ न त्यो स्वतन्त्र तरिकाले हिँड्नै पाएन क्या दाइ।
खोइ म त अचम्म लाग्छ थाहा छ यार त।
अब झन् ट्याक्क सबै मिलाएर ट्याक्क अब इन्टरभ्यू दिउँला यस्तो गरौँला भनेर।
लास्टमा म पो बिचमा परेँ, केही न केही गर्दाखेरि पनि यसै बेफाल्टुमा छ।
भाइटिकामा अब रक्षाबन्धनमा ल रक्षाबन्धन पाल्न आउनु पऱ्यो बहिनीसँग भयो नि।
त्यतिन्जेलसम्म खै बाँच्छु कि बाँच्दिनँ पनि भइसक्यो त्यो मान्छेको गाली धम्की सुनेर।
कहाँ जान लागेको मामा?
त्यही दाइ अब के गर्ने के गर्ने भयो।
एकैछिन ठिक छ, आउनु नै गाह्रो हुन्छ नि त, के भन्नु है, मिल्छ भन्दा त।
अनि त्यही त अब यस्तो यो कुराहरूले गर्दा अलिक झ्याउ भयो कि अब रोशन र मोटीको नि धेरै अब भिडियो मात्र बनाएर हालियो, अनि त्यहाँपछि फेरि तपाईँ आउँदा तपाईँको नि गरियो। मेन भनेको अङ्कललाई चाहिँ अलिक इफोर्ट पऱ्यो क्या बिचरा, अब त्यो भन्ने भयो क्या मोटी न यताको न उताको त्यो टाइपको हुन्छ नि त।
त्यो त हो फेरि।
अँ क्या त्यो धेरैसँग हिँड्ने टाइप।
के भने हो? नम्बर देऊ त मलाई छ भने।
हजुर नम्बरमा होइन, तपाईँलाई मैले मेसेन्जरमा भने नि त दाइ यस्तो यस्तो भने दाइ, तपाईँलाई मैले अहिले भने दाइ।
त्यो त हो कि त्यो अहिले त फोनै गरेर नि त तँलाई नाम किन चाहियो भने नि तँलाई बहिनीले।
ऊ यो पनि मेसेन्जरमा बोलेको अरे क्या, फोन गरेको र मेसेन्जरमा बोलेको अरे क्या।
थाहा छैन यार, त्यसो त नभए।
अब दाइ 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 दुनियाँ केटीसँग बोल्छन्, लास्टमा दोष दिवाना जति सबै यता उता पल्टाएर दुनियाँ दिवाना छ।
त तपाईँकै शुभचिन्तकहरू होला न अरू त। अब
यस भाइले आफ्नै इक्जाम्पल दिइरहेछ फेरि, खुसी लाग्छ।
इक्जाम्पल मेरो द्यासन दाइ, मैले के मेरो इक्जाम्पल दिने हो, म न कोहीसँग बोल्छु न के गर्छु।
मेरो दाइ त त्यस्तो हुनुहुन्न,
कस्तो कस्तो आ हो र,
मलाई मेरो दाइप्रति पुनः विश्वास छ।
कस्तो राम्रो कुरा नि भाइको त्यस्तो।
हामी त्यत्रो विश्वास छ हामीप्रति।
यो भन्दा पनि दाइ अब त्यही कुरा
तपाईँकै त्यही केटीले म्यासेज गरेर भनेको के रन्जितले यस्तो यस्तो गरेको, रन्जितलाई के गर्ने हो र, सपनाले त्यसले के अरे फोन गरेर ए रन्जित त यस्तो यस्तो गरिरहेको थियो।
सपना हो रे के नाम? घर पनि यहीँ हो रे। अझ मोटीलाई त म त्यहीँ आउँछु, बढी नबोल अरे। घर पनि पोखरा नै हो रे।
अब के गर्नुहुन्छ, तपाईँ नै आउनु पर्यो। अब यो कुराको त छिनोफान गर्न पर्यो, म एक्लैले त गर्न सक्दिनँ।
बिचरा अङ्कल त कस्तो रुनु भएको थियो नि।
अँ के बिचरा अङ्कललाई अरूभन्दा नि अङ्कललाई एकदम उ त भयो कि बिचरा।
त्यसरी दिनरात फोन गरेर धम्की दिएपछि त जसलाई नै उस हुन्छ नि, गाह्रो हुन्छ नि।
मलाई प्लेन टिकट काटिदियो म आउँछु यार।
तपाईँ आफै काटेर आउनु न।
त्यो भन्दा
भर्खर बाइक किनेछु।
बाइक किने नि नकिने नि, अब यहाँ प्रब्लमै यस्तो धेरै ठुलो प्रब्लम क्रिएट भइसकेपछि अब के गर्नु, मान्छे बाँच्नु न मर्नु, बाटोमा हिँड्न पनि गाह्रो भइसक्यो।
नम्बर देऊ कि नम्बर देऊ, कुन चाहिँ फोन गरेको खोइ नम्बर देऊ।
तपाईँलाई किन चाहियो त नि नम्बर, तपाईँ आउनु न पोखरा।
पोखरालाई कुट्ने विचार आयो तिमीहरूले मलाई।
कुट्न त के कुट्ने हो र दाइ, होइन जे हो नि अब यस्तो आफ्नो दाइलाई कसैले कुट्छ भने अब झन् त्यत्रो उत्रो सोचेर इन्टरभ्यू दिने त्यो तरिकाले यताउति गरेर मिलाएर आउनु खोजेको झन् अब त्यो यति यति सानो सानो कुराहरूले गर्दाखेरि अनि त्यो रोक्यो भने त मजा हुँदैन नि त।
अनि ठिक छ कि यदि मेरो कारणले रोकिएछ भने त ठिक छ है भाइ, परेन मलाई।
होइन अब सबैजना आउने प्लानिङ थियो, अब त्यति कुराहरूले
तर त्यो भन्ने चाहिँ को हो, त्यो नम्बर चाहिँ देऊ न, म कुरा गर्छु छिटो को रहेछ।
बहिनी मेसेन्जरमा बोलेर रहेछ, मेसेन्जरमा अहिले ग्रुपमा कनेक्ट गर्छ।
त्यही भएर होला, हुन्छ।
त्यही त अब अनि एकचोटि तपाईँले पक्षको बाबालाई पनि फोन गरिदिनु पर्ने भयो कि।
अभि के भनेर?
अब अङ्कललाई पनि भनिदिनु पर्ने भयो नि त। कसो दाइ, सिरियस हो कि प्र्याङ्क गरेको होइन?
अन्त के भनेर फोन गर्ने त?
अब अङ्कललाई, अङ्कल यस्तो यस्तो होइन, ऊ त मेरो बहिनी नै हो, अब हामीले खास अनलाइनमा जस्ट त्यति फनको लागि रमाइलोको लागि गरेको,
अब तपाईँले कुरा भन्नु न।
हजुर।
अब त्यस्तो नसोच्नु होइन। अब जे जस्तो भने हामी एउटै परिवार एउटै फ्यामिली हो, भोलि मैले गर्दा बहिनीलाई केही गाह्रो पर्छ भने किन मैले यो जिन्दगीमा अप्ठ्यारो पार्नु, म बरु बहिनीसँग उतै गर्दिनँ भनेर यो भनिदिनु पर्दा। अब फेरि यस्तो के मैले लिएर मेरो जिम्मेवारीमा लिएर हिँडेको नि त, अनि
हामीसँग नि हिँड्नै दिन्न भन्नुभयो।
त्यो
यो बहिनीलाई अब मैले आफूले लिएर हिँडेर नि मैले बिगारे जस्तो भयो क्या। मैले त घरि रञ्जित दाईसँग टाँसो लगाइदिएँ, घरि रोशनसँग टाँसो लगाइदिए जस्तो भयो नि त त्यो भिडियोले गर्दा त। अनि हो त्यो कुराहरूले गर्दाखेरि पनि अनि एकदमै झ्याउ भइरहेको क्या दाइ यार, के गर्ने के गर्ने, न के सोचौँ नसोचौँ भइरहेको। अनि त्यही भएर अब ल बहिनीलाई अघि मैले फोनमा पछिसँग बोलेको थिएँ, उनी भर्खर आएको हो कि, अनि दाइ यस्तो यस्तो भयो, अब म त अस्ति तपाईँलाई मैले भन्थेँ नि त के अरे अब रोशन र म त काठमाडौँ जाने नजाने फिक्सै भएन दाइ, के गर्ने हो, अब हामी त छौँ, अब हामी मात्र भएर पनि दुईजना आएर अब के खर्च पुऱ्याउने हो र, कता घर परिवार पनि यस्तो बिजोग छ भन्थ्यो नि त।
ए
अनि यही कुराले रहेछ कि मलाई पनि थाहा थिएन, मलाई नितुले भन्थ्यो। अनि यही कुराले गर्दाखेरि रोकेर बसिरहेको रहेछन् अहिलेसम्म। अनि होइन रञ्जित दाइले गर्दा गाह्रो त त्यस्तो त केही पनि पर्नु नपर्ने हो मोटी बहिनीलाई होइन। अब त्यस्तो महिनामा एकचोटि दुईचोटि आएर त बनाउने हो भिडियो होइन। अनि हो त्यो कुराहरूले गर्दाखेरि अब के भनौँ खै,
किन चुप लाउनु भयो त नि दाइ? अब के गर्ने के नगर्ने, त्यो दिदीले त हद्दै गर्नुभयो कि अचानक हुन्छ नि मान्छेलाई कस्तो त्यो एक्कासी प्रेसर दिएर एकरो एकरो डसेको डसै गर्यो, नचिन्नु नजान्नु। म त सिर्फ
अब मैले थर्काम नि कसरी थर्काम होइन, एउटा भोलि ऊ त लेडी हो, अब भोलि मलाई के यता दिमाग हुन्न आफूलाई, त्यो त
हजुर दाइलाई त मैले केही पनि भनेको थिइनँ कि भर्खरै अति भएर त्यो दिदीले अति गरेपछि मैले भनेको नितुलाई मात्र भनेको थिएँ, आफै कम होला नि त्यो दिदी छोडिदे भनेर भन्न त भन्थेँ मैले। वास्तै नगर्दा धरि एकरो कल गरे यस्तो भने उस्तो भने।
होइन हौ, त्यही पनि त्यो केटीलाई के खान्छ हौ। अनि उसले रञ्जित दाईहरूसँग बोलेको म्यासेजहरू नि पठाएको थियो कि। अनि होइन रञ्जित दाईले अब हामीले अब रञ्जित दाईलाई राम्रो सोच्छौँ त आफ्नो ठाउँमा छ, तर हामीले सोचे भन्दा बढी पनि त गर्नु भएन नि त रञ्जित दाईले पनि। अब कति ट्रस्ट गरेर हुन्छ, हामीले रञ्जित दाईलाई जस्तो ट्रस्ट अरू कसैलाई पनि गर्दैनौँ, झन् यस्तो गरेपछि अनि झन् प्रतीक्षाको बाबाले त नि त तिमीसँग नि हिँड्न दिन्न, अब ठुलो कुरा नगर भन्नुहुन्छ मलाई त। म त यस्तो रोएर फर्केको।
अनि मैले ट्रस्ट ब्रेक के गरेँ तिमीहरूको चाहिँ अनि?
ट्रस्ट ब्रेक भन्दा नि दाइ अब मेन कुरो भनेको त अब त्यो बहिनी जुन त्यो सहज पाराले हिँड्थ्यो नि, अब हुन त त्यो भिडियोहरूले पनि धेरै इफेक्ट पार्यो नि त। अब तपाईँ नै हो भन्ने टाइपको पनि त कति भइरहेको थियो नि त पहिलाको भिडियोहरूले पनि, त्यसले पनि। अनि त्यसले गर्दाखेरि पनि उसलाई एकदमै झ्याउ भयो क्या त्यो अलिकति। अनि त्यो उसले मलाई गर्न त पहिल्यै म्यासेज गर्थ्यो, मैले एक दुईचोटि रिप्लाई दिएँ, त्यस्तो होइन मेरो दाइको नि बहिनी हो, मेरो नि उ हो भनेर भने। अनि त्यहाँपछि उसको र मेरो चाहिँ बोलचाल भएको थिएन। अनि यो बहिनीलाई चाहिँ अनि यो बहिनी बोलेर रहेछ, अनि यो बहिनी बोल्दाखेरि अनि अब त्यस्तै त हो नि, अब कुरा अब निस्किहाल्छ नि दाइ। अब हुन त अब के भन्ने दाइ, म त खोइ अब केही सोच्न पनि सकेको छैन अब यस्तो।
यति कुराले गर्दा हेर्नु न सबैको सम्बन्ध, अब अङ्कलले मसँग हिँड्न दिन्न, तिमीसँग हिँड्न दिन्न रे। अब यति कुराले गर्दा कतिको सम्बन्ध बिग्रिन्छ। अझ अङ्कलले त यदि त्यो केटीले केही गर्यो भने हामीलाई छोप्छु भन्नुभयो के।
र फेरि यस्तो कुरालाई दाइ अनि मिडियामा लिएर आएर अनि के गर्ने हो र होइन? अब भोलि आफूलाई आफैलाई त्यो त लाज गर्ने कुरा हो दाइ, हो कि ल भन्नु न, कुरा त्यो हो क्या दाइ।
मलाई नम्बर थियो भन्दा नि नम्बर छैन, मेसेन्जर जोइन गर नि त अहिले।
हुन्छ दाइ, म अहिले गरिदिइहाल्छु हजुरलाई, तर मेन कुरो भनेको चाहिँ तपाईँले अब ड्याडीसँग नि एकचोटि टक गरिदिनु पऱ्यो कि।
हुन्छ।
अब बाबालाई अब यस्तो होइन बाबा, अब त्यो कुरा भन्न पऱ्यो। अब त्यही त अब आन्टी पनि अब त्यस्तै, आन्टी चाहिँ बिचरा अलिकति हुन त यिनीहरूले भिडियोको लागि गरेको भन्ने कुराहरू गरिरहनु भएको छ आन्टीले चाहिँ। तर अनि अब अङ्कल अब छोरा मान्छे त हो नि दाइ, जसले पनि सोचिहाल्छ नि नराम्रो त। मेरो कुरा त्यही हो दाइ, अब यस्तो हो, तपाईँ पनि एउटा यत्रो भनौँ न बेसेस भएको यत्रो दुनियाँ गरेको मान्छे हो। अब हामीभन्दा त तपाईँले धेरै दुनियाँ घुम्नु भएको छ, चिन्नु भएको छ नि त। अनि तर पनि अब दाइ अब केही कुरा नरमाइलो लाग्दो रहेछ कि दाइ। अब जे जस्तो भयो नि अब तपाईँ माथि त डेन्जरै उतो थियो क्या दाइ त्यो, अब भनौँ न एउटा एज अ डेन्जर ट्रस्ट थियो। तर अब तपाईँकै कारणले गर्दाखेरि अब यो बहिनीकै उतोलाई परिवारलाई नै गाह्रो पर्ने, बहिनीलाई नै गाह्रो पर्ने, निस्किने सहज हुन्थ्यो, त्यो त अलिक मजै भएन नि त दाइ। हामीले कति दिन रोकेला र ल हो सकेला यताउति होला, भोलि केटी मान्छे हो ल भेटेर अब यस्तो उस्तो गर्दैला, अब हामीले कसरी रोक्न सकिन्छ त ल भन्नु त दाइ।
मलाई म्यासेज पठाउँदा के के भनेछ?
म्यासेज त म तपाईँलाई अहिले पठाइदिइहाल्छु होइन।
अस्ति लेक साइड जाँदा है दुईजनाको पछि लागेको थियो, मलाई तिनीहरू चाहिँ त्यति बेलै शङ्का लागेको थियो कि सानी म प्रतीक्षा जाँदाखेरि त्यति बेलै शङ्का लागेको थियो कि मलाई त्यो केटीहरू हो भनेर।
यो दाइ फेरि अहिलेको कुरा होइन कि, मैले तपाईँलाई त्यो अस्ति भन्थेँ नि काठमाडौँ नआउने हो बहिनी दाइ अब आउँदैन भनेर भन्थेँ नि, अनि त्यही कुरा पनि थियो कि दाइ। अब एउटा जे जस्तो भयो नि अब हो, अब तपाईँको र मोटीको सम्बन्ध त्यस्तो छैन, तर त्यो दुनियाँले त देख्दाखेरि त अब त्यही देखिएको छ नि त दाइ। र अब तपाईँले त सबैलाई अनि अब मेरो बहिनी नै हो भनेर पनि त उतो गर्नु भएको छैन नि त।
म कहाँ तिम्रो लाइभ हेर्दा आजभोलि सधैँ मैले मेरो बहिनी नै भनेको छु साथमा।
त्यही त। अनि होइन अब भ्लगमा त छैन नि दाइ, अब यस्तो हुन्छ यो टिकटकरको छुट्टै हुन्छ, अब भ्लगिङको छुट्टै हुन्छ नि त। भ्लगिङ कुन बेला हुत्ता जान्छ कुन बेला जान्न, सधैँ अब एउटै उतो हुँदैन नि त। अनि त्यो भएर पनि अनि त्यही त त्यही कुरा। अनि तपाईँसँग रोशनले पनि कुरा गर्नु खोजेको रहेछ, तपाईँले फेरि लाइभमा उतै नदिनु भएको रहेछ। अनि दाइले लाइभमा एकचोटि नि रिप्लाई नै दिनु भएन, मैले नि के कुरा गर्ने हो र, अब म नि मोटीको लागि बोलेर हुने केही पनि होइन, यस्तो यस्तो भन्ने कुरा गर्यो। अनि त्यही त दाइले अब रिप्लाई नै नदिने उतै नदिने, मलाई पनि दाइबाट त अलिकति मन दुखिरहेछ। अब के भनौँ, अब जे जस्तो भए पनि दाइलाई अब हामीले एकदमै आफ्नै परिवारलाई एकदम
अस्ति अझ प्रतीक्षा लाइभ बस्दाखेरि हामीले दाइलाई लाइभमा पनि बोलाएको, त्यो केटी लाइभमा आएर ठुलो कुरा गरेको थियो। अनि त्यति बेला पनि हामीले दाइलाई लाइभमा पनि बोलाएको।
त्यति बेला पनि मैले
अनि पछि दाइ आउने बेलामा फेरि यसलाई बाबाले कल गर्नुभयो, अनि यो घर गएपछि म लाइभ आउन पाउँदिनँ भनेर यो घर गयो क्या। यसले लाइभ सेयर गरेर दाइलाई लाइभमा मैले बोला कि बोला भने त्यो केटीले नराम्रो राम्रो कमेन्ट गरेपछि।
तपाईँलाई आज मैले लाइभ पनि सेयर गरेको थिएँ, हजुर आउनुहुन्छ होला जस्तो लागेको थियो, बट आउनु नै भएन। त्यो केटीले हुन्छ नि त अब प्राइभेटमा त भनी भनी त्यो पब्लिकमा आएर मान्छेको अगाडि पनि के बोले जस्तो लाग्थ्यो एउटा छोरी मान्छे भएर।
होइन अब दाइ त हामीले दाइलाई कुन ठाउँमा सोचिन्छौँ, दाइ त धेरै ठुलो ठाउँको मान्छे हो नि त। अनि त्यस्तो त्यस्तो केटीहरू त्यो लेक साइडमा मलाई देख्दै शङ्का लागेको थियो कि त्यो केटीहरू ठिक होइन त्यो दाइ। तर त्यो लाइभमा आएर त्यो केटीहरू बोलेको शब्द सुन्या भए तपाईँ पनि यस्तो अचम्म पर्नुहुन्थ्यो। त्यो दिन त मैले रञ्जित दाइलाई लाइभमा जोडेरै छाड्छु भनेर प्रतीक्षालाई कति लाइभमा बोला भन्यो कि, तर त्यो केटीले प्रतीक्षाको इमेजै डाउन गरिदिन्छ। अब लेक साइड गयो भने पछि पछि आएछन्, अब तिनीहरू हो कि नै। अनि त्यो लाइभमा आएर ल प्राइभेटमा उसले भन्यो, हामीले राम्रोसँग रिप्लाई दिइरहेको, अब लाइभमा आएर भनेको छ भोलि बिहान एक त उसलाई अङ्कललाई त लास्टै गाह्रो
होइन त्यो भोलि यस्तो क्या
भोलिमाथि म तलमाथि भयो भने जिम्मेवारी त दाईको हुन्छ नि त, दाईले गर्दा यस्तो भयो भनेर त निस्केला त्यो केटीले त भनिदिली, भोलि पर्सि मलाई केही गरी
भइसक्यो कि।
त्यो
भने त।
त्यस्तो त नहोला, म यस्तो एउटा भ्लग बनाउँछु।
तर दाई यस्तो गरेँ कि तपाईँले त्यो प्रेसर सुन्नुभयो र त्यो म्यासेज हेर्नुभयो भने कसम तपाईँ आफै ढल्नुहुन्छ कि यसले के भन्यो के होली भनेर। त्यस्तोसम्म भने एउटा छोरी मान्छे भएर
अङ्कल बिचरा काममा
हामीले
छोरीलाई इज्जत गर्न
जाँदाखेरि बाटोमा
यो त्यही भएर
नसक्ने भएपछि
भन्छ अरे।
होइन हजुरसँग डाइरेक्ट कुरा गर्ने भनेर हामीले चाहिँ खास यो मिडिया सिडिया यो हामीले अब यो हामीले पनि भ्लगमा त्यो हाल्ने उ त भनेको थियो नि त होइन। तर यस्तो नि त दाइ अब एउटा बोल्यो भन्दैमा त यो गरिरहेछ, अनि भोलि अनि भ्लग स्लग बनाएर हालिदियो भने अनि त्यो कुराले गर्दाखेरि त
होइन त्यो होइन, त्यो त्यो भ्लगमा त्यो होइन। मैले चाहिँ जस्तै सिधै मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि चाहिँ मोटी मेरो कोही पनि होइन, सिधै बहिनी हो होइन।
होइन तपाईँले पनि फेरि चिन्न पनि चिन्नु भएको रहेछ नि त दाइ।
अब तपाईँको चिनजानै भएर सबै फोटो
फोटो छ है त्यो केटीसँग, फोटो छ।
फोटो नि छ क्या दाइले, ए होइन दाइले यस्तो क्या दाइले गल्ती गरेको होइन, तर एउटा ब्लेम त दाइको नामबाट आयो भन्ने कुरो हो क्या दाइ।
तपाईँसँगको फोटो समेत छ के
हामीलाई अब यस्तो दाइ सक्सेस भएपछि जसले पनि तान्न खोज्छ होइन, तर एउटा कुरो कस्तो भन्दा क्रेजी स्क्वाड नै टुक्रिँदै गएपछि त दाइ त्यो त मजा हुँदैन नि त, हो कि ल भन्नु त।
होइन त्यो ठिक छ, ठिक छ भाइ, त्यो ठिक छ कि, तर एउटा चित्त चाहिँ ठिक छ कि, ठिक छ, ठिक छ, त्यो ठिक छ, म एकचोटि कुरा गर्छु। चित्त चाहिँ मलाई कहाँ बुझेन, मैले ट्रस्ट ब्रेक गरेँ भनेको तिमीले पनि भन्यौ, नितुले पनि भन्यो होइन। ट्रस्ट ब्रेक चाहिँ भोलि कहीँ गरेको छैन होइन।
अब दाइ के
मैले तिम्रो ट्रस्ट ब्रेक कसरी गरेँ, ट्रस्ट ब्रेक गरेको चाहिँ कसरी भयो? ठिक छ, केही छैन, नभए ठिक छ, तिमीले जे बुझ्यो त्यो भनिदियो।
होइन। त्यो पनि भयो, तर दाईहरूको भनाइ चाहिँ अब जे भए पनि एउटा क्रेजी स्क्वाड बिग्रिने भयो, अब म हिँड्न पाउँदिनँ बिस्तारै।
तर त्यो
अब मान्छेले खोज्दाखेरि यो कुराहरू बाहिर निस्क्यो भने एक त मलाई त्यो केटीले धम्की दिएको देखेर अब मलाई भ्लग नबनाउन मन लाग्ने, म बाहिर अनलाइनमा देखिनै नखोज्ने। अब त्यो गर्यो भने त दाईहरूलाई पनि त अब कसै न कसैले आएर त सोध्ला के भएको कसो भएको भन्दा, अब त्यहाँ भन्दाखेरि पनि नराम्रो होला, त्यो केटीले आएर होइन जे पनि गर्न सक्छ नि त।
त्यो
त्यो हो कुरा, दाईहरूले तपाईँहरूलाई त्यस्तो उस भन्नुभएको होइन नि त।
ठिक छ, ठिक छ, नरो नरो, म कुरा गर्छु एउटा कुरा, ठिक
नरो नरो छोड्दो रो होइन रोएर केही हुन्न बहिनी, मैले मेरो यस्तो अब अर्काको उतोले गर्दाखेरि अब नरो होइन, अर्काको कुराहरूले गर्दाखेरि
होइन, हामी छौँ त जे पाए त्यही।
होइन हुनुहुन्छ दाई, नहुने होइन, तर हत्तै
छ भन्दा नि
ए
गरिहे नि त त्यो केटीले त।
ठिक छ कि, यस्तो यस्तो हेर, जेसुकै भए पनि सन्तोषहरू मेरो फ्यामिली हो होइन, तिमीहरू मेरो फ्यामिली हो, जसले जे भने पनि।
झगडा गरे पनि जसले जे भने नि सन्तोषहरू मेरो फ्यामिली हो, सन्तोषको मम्मी मेरो मम्मी हो, नितु मेरो बहिनी हो, थियो छ रहन्छ जहिले पनि, तिमीहरू मेरो बहिनी थियो छ रहन्छ जहिले पनि, होइन? आउँछ यो आएको
त्यो त तपाईँले बुझ्नुहुन्छ दाइ, तपाईँले बहिनी सोच्नुहुन्छ, तर त्यो केटीको भनाइ अनुसारले त ए भगवान्।
अनि सबैलाई थाहा छ, कसम मसँग नजिक हुने
होइन दाइ, यो कुरा खास अझ डिटेलमा यसरी निस्किन्न थियो। मलाई के भयो भन्दा अस्ति दुईजना हामीलाई यस्तो यस्तो गर्दै आएछ भन्ने त्यो कुरा एउटा पोइन्ट, त्यो पोइन्ट भयो होइन। अनि नेक्स्ट पोइन्ट भनेको मोटी बहिनीले नितुलाई मलाई भन्न सकेन, उसले नितुलाई चाहिँ म जान्न भन्यो।
अन्त मैले त के भनेको भने म त रञ्जित दाईको जस्तो ट्रस्ट मलाई कोहीको लाग्दैन, मलाई रञ्जित दाईको लास्ट बिलिभ लाग्छ सानो होइन भनेर यसलाई भने होइन, त्यसकै साथ त लाइभमै आएर भने के?
होइन, हामीले मैले नै भने उसले होइन बहिनी जाम होइन, उसले पछि मैले चाहिँ यो कुरा चाहिँ नितुबाट थाहा पाएको दाइ। मैले पहिला सुरु चाहिँ मैले आफ
थाहा पाउनु बित्तिकै मलाई भन्नु पर्दैन, यो कुरा यहाँसम्म पुग्थेन होला।
दा मैले तपाईँलाई अस्ति मोटी बहिनी नआउने होला, अब दा यस्तो हो नि त, तपाईँको इस्युले गर्दाखेरि मोटी बहिनी आएन यो टाइप भयो भने त तपाईँलाई पनि त त्यो सुन्दा होइन, सुन्दा आफूलाई पनि त नर्मल लाग्छ नि त दाइ।
नमजा लाग्छ नि त।
अहिले मलाई थाहा छ कसले के भन्यो भन्दा नि मोटीले नराम्रो लाग्यो, मोटीको फ्यामिलीलाई नराम्रो भन्दा चित्त दुखिरहेको छ क्या कसम से।
होइन अङ्कल पनि बोल्छु भनिरहनु भएको छ। अब
बहिनी त मेरो लागि बोलिदिन्थ्यो मेरो घरमा आएर होइन, मेरै भ्लग त छ होइन।
होइन, म त सबैको लागि अब राम्रो चाहन्थेँ, भ्लग बनाइदिन्थेँ सबैजनासँग। अब रोशनसँग पनि म भ्लग बनाउँछु, मिल्छु, हिँड्छु, तपाईँसँग पनि भ्लग बनाउँछु। ल कोही अब हाम्रो ग्रुपमा नयाँ केटा होला, म त्योसँग पनि भ्लग बनाउँछु, हिँड्छु। त्यो सबै एउटै होइन कि केटी सबै बिग्रेर त्यो लागेर बोलेर हिँड्दैमा बिग्रेर हिँड्छ भन्ने छैन नि त।
केटी सबै त्यो चाहिँ हो, त्यो कुरा हो नि त।
त्यो केटीले भनेको ये
ठिक छ, न त्यो म छिटो कुरा गर्छु, यसको नम्बर मलाई नम्बर चाहिँ पठाइदेऊ न।
नम्बर छैन, त्यसले मलाई मेसेन्जरमा हद्दै गरेर मैले फोन उठाएको, फोन उठाउँदाखेरि त त्यस्तो भन्छ।
नम्बर दाइ नम्बर छैन हामीसँग। होइन यो कुरा मैले दाइ है अस्ति त्यही त नि अब नितुले पनि भनिरहेको थियो
भाइ बाबु यार,
दाइ यस्तो हो क्या, मैले दाइ तपाईँले भोलि मलाई कसैले केही कुरा भन्यो भने तपाईँले डाइरेक्ट भन्न सक्नुहुन्छ मेरो भाइलाई यस्तो भने मेरो भाइ कारणले गर्दा आएन, त्यो कुरा त अब तपाईँले
त्यो त भन्दिनँ होइन, तर मेरो भाइ यस्तो हो, भाइ तँलाई यस्तो भने चाहिँ त भन्छु कि म तिमीलाई चाहिँ।
होइन त्यो त हो दाइ। अनि अब तपाईँलाई अब तपाईँको उतोले गर्दा विचार होइन यस्तो हुन्छ नि त, अब उसले मोटी बहिनीले पनि कति कुराहरू देखिरहेको थियो होला, काठमाडौँ आउँछु तपाईँसँग इन्टरभ्यू दिन्छु, उसलाई पनि एउटा रहर छ नि त सेटमा बसेर आफूले इन्टरभ्यू दिन त हो कि ल भन्नु त, सबैको सपना हुन्छ दाइ दिनु।
मलाई चाहिँ फेरि यस्तो छ क्या, यस्तो छ कि मलाई फेरि अलिक यति धेरै प्रेसर छ नि तिम्रो इन्टरभ्यू चाहियो भनेर होइन।
प्रेसर दाइ, प्रेसरले भन्दा पनि मेन कुरो भनेको यस्तो कि त अब फ्यामिलीमा एउटा प्रब्लम नै भइसकेपछि, एउटा परिवार जब उतो नै नहुने भइसकेपछि अब जुन ल मानौँ ल बहिनीले इन्टरभ्यू नै नदिएको भए पनि त ऊ एउटा स्वतन्त्र तरिकाले काठमाडौँ घुम्न आउँछु भनेको थियो, अब उसको परिवारले रोकटोक गरिदियो
त्यो सब म गराउँछु, टेन्सन नलिनु, म गराउँछु सब।
होइन,
अब त्यो गरेर हुने केही होइन, सबै चिज डामाडोल भइसक्यो। मान्छे यहीँ तल आउन धरी दाइ कति रिक्स भइसक्यो कि।
त्यो गर्छु भन्दैछु त मैले।
पठाउँदै पठाएछैन। सल्भ भन्दा नि दाइ अब मेन कुरो भनेको अब उसलाई एकचोटि भनिदिन पर्यो, के अरे हाम्रो पक्षा बहिनीको बाबालाई पनि एकचोटि अब तपाईँले भनिदिन पर्यो होइन। अनि रोशनले पनि तपाईँसँग यही कुरा गर्न खोजेको रहेछ, रोशनले पनि गलत सोचिरहेछ होइन, इन्टरभ्यूमै आएर तपाईँलाई के अरे लाइभमा आएर पनि दाइ दाइ भनेर चाहिँ तपाईँले एकचोटि रिप्लाई नै दिनु भएन अरे, अनि त्यो कुराहरू गरिरहेको थियो क्या। अब टिकटकमा पनि दाइले रेस्पोन्सै दिनु भएन, मलाई त अब त्यो आफ्नो व्यक्तिगत फोन पनि गर्न मन लागेन, यस्तो यस्तो धेरै कुराहरू आइरहेको थियो।
तिमीहरूले भनेपछि आफ्नो सोचेको छैनौ क्या तिमीहरूले।
होइन दाइ यस्तो आफ्नो दाइ आफ्नो तपाईँलाई आफ्नो नसोचेको भए यो कुरा मैले सायद पहिल्यै भन्थेँ होला क्या दाइ। मलाई पनि यस्तो छ नि त, मेरो दाइसँग मलाई सम्बन्ध राख्न छ, मैले पनि त नराम्रो बोलेर केही हुन्न नि त, हो कि ल भन्नु दाइ।
मैले भन्नु अब यो रोशनले पनि मलाई दाइ यस्तो यस्तो, मैले दाइ यस्तो भयो भने म पुरा के को बुझ्नुतिर लाग्थेँ।
बिचरा दाईहरूलाई पनि मैले केही पनि भनेको थिइनँ, उही नितुको थ्रुबाट मात्र।
भन्नुपर्छ कि कुराहरू भन्नुपर्छ
नितुकोबाट होइन दाइ मलाई यो कुरा थाहा थिएन, थाहा भएको मैले भन्थेँ।
मलाई नि डर लाग्यो नि त दाई, अब भनेर भोलि बिहान म तलमाथि केही भयो भने त्यो हुन्छ नि त अब।
तिमीले यस्तो क्या, मेरो भनाइ चाहिँ तिमीले के गर्नु, जसरी तिमीहरू सबैजनाले बसेर मलाई कल गरेछ नि, त्यसरी सबैजना बसेर त्यतिखेर कल गरे यो कुरा यहाँसम्म पुग्थेन होला नि त, सल्भ गर्नको लागि अगाडि लागिन्थेन नि, ठुलो इस्यु नै होइन नि त एक हिसाबले होइन त।
हजुर।
उसले ठुलो बनायो कि उताबाट त्यो केटीले, हो कि नै?
अब ठुलो उसले ठुलो बनाइदिएपछि त दाइ अब हुन त हो तपाईँ माथि गइरहनु भएको छ, कोही तान्ने मान्छेहरू पनि छ नभएको होइन, तर अब तपाईँलाई त तान्ने तान्ने दाइ, तर एउटा कुरो विचार त मोटी बहिनी अलिकति डराएर हिँड्नुपर्ने भयो क्या। अब नितु उनीहरू कतै जाला भ्लग बनाउनु केही गर्नु जाला, अनि भोलि पनि फेरि यही बाटो गरिदियो भने त त्यो त मजा हुँदैन नि त दाइ।
त्यो कुरा हुन्छ, त्यो भनेपछि त्यो ऊ नै हो, बाबाले पनि चिन्नुहुन्छ होला।
खोइ अब त्यो त मलाई नि एक्ज्याक्ट थाहा भएन दाइ, तर जे होस् स्टिल म चाहिँ के भन्छु भने
ल सल्भ कसरी हुन्छ भन त, म त्यही गर्छु नि त।
सायद अङ्कललाई नि भेटेर भनेर रहेछ कि त्यो केटीले।
अङ्कललाई शुद्ध भेटेर भनेर रहेछ क्या यहाँ। ल कुरा सुन्नु,
त्यो त बाबाले त त्यही त अङ्कललाई
धम्की पनि कस्तो कस्तो देख के दाइ, तँलाई म कहाँ लैजानु पर्ने त्यहाँ लैजान्छु रे, तँलाई भोलि पर्सि केही भयो भने म तँलाई
मलाई त अझ।
तैँले मेरो दाईहरू चिने छैनस् रे।
मारिदिन्छु रे, त्यो गरे होइनस् रे, के बोलेको हो?
ठिक छ, ठिक छ, म कुरा गर्छु त्यो छोड्नु।
मैले पनि त भन्न सक्छु नि, मसँग पनि दाई हुनुहुन्छ, नभएको होइन। तपाईँहरूले पनि अब एउटा छोरी मान्छे हो, हात उठाउनु हुँदैन। त्यो राम्रोसँग सम्झाउँदाखेरि पनि हुँदैन कि, अब त्यो हुन्छ नि त।
अङ्कललाई चाहिँ यस्तो भनेर रहेछ कि म रन्जितको गर्लफ्रेन्ड हो, अनि त्यसपछि म रन्जितको गर्लफ्रेन्ड हो, अनि त्यसपछि के साँच्ची मुना दिदीलाई के मैले चिन्छु, मुना दिदीले त मैले बिहा गरिसकेँ ड्राइभरसँग भनेर भन्नुभएको थियो भनेर अङ्कल त मलाई उल्टै आएर थर्काउनु भयो घरमा अझै।
दर्शन मम्मी, दर्शन मम्मी, दर्शन।
दर्शन बाबु साँच्ची छ हो।
ठिक छु।
यो कुरा दाइ अरूभन्दा नि सानो गर्दा गर्दा ठुलो बढ्यो क्या दाइ, के गर्ने के गर्ने म त लास्टै टेन्सन भयो क्या।
त अनि त्यो के अरे प्रतीक्षालाई लास्टै टेन्सन भएछ बाबु। बाबु मम्मीहरूले अब हामी भोलि पर्सितिर आउने भनेको नि सबैजना,
स्टकको भिडियो भएर हिजो अस्ति भयो दाइ, नत्र कति दिन भयो मोटी तल नआएको है मम्मी।
अनि तल आउनलाई नि एकदमै डर, त्यो म भ्लग सलग गर्नु पर्दैन भनेर बाबा मम्मीहरूले थर्काइरहनु भयो रहेछ, अनि रोएर बसिरहेको रहेछ।
आउनै दिनुहुन्न अङ्कलहरूले।
अनि दाइसँग कुरा गरौँ, हामी त फ्यामिली हो नि त, एउटा कोठामा बसेर चाहिँ दाइसँग कुरा गर्दा केही फरक पर्दैन भनेर अनि
मैले पनि अस्ति जस्तै अस्ति नै जहिलेदेखि इस्यु सुरु भएको सबैजना सँगै बसेर होइन कल गरे हामी पनि कुरा गर्थ्यौँ होला नि त सबैसँग होइन।
त्यही त, तिमी अब यति ठुलो मान्छे काम काममा बिजी भइरहेको छ, अनि जतिपल्ट पनि टेन्सन दिइरहन पनि लागेन नि त।
ठुलो मान्छे के को ठुलो मान्छे?
होइन, बिचार काममा बिजी भइरहेको छ त, अनि त्यो काममा जति बेला होइन डिस्टर्ब गरिराख्नु भएन नि त, त्यही भएर पनि हो बाबु।
म सन्तोषलाई जहिले मेसेज गरेर आउँछु एक दिन दुई दिन ढिलो आएको उसले पनि रिप्लाई गर्नु।
अरूभन्दा नि त्यही त दा, अब हामीलाई सबैलाई यहाँ 27 गते आउने भनेर हाम्रो प्लानिङ सबैको फिक्स भइसकेको थियो। अनि अस्ति मोटी बहिनीले एक्कासी जान्न भनिदियो। अनि त्यहाँपछि फेरि रोशन भाइले पनि अस्ति भन्दा नि हिजो हो कि कहिले होइन, रोशनले नि अनि दाइ जानै पाउने भएन, बाबा बुढा आफै आउनुहुन्छ भन्ने कुरा गर्यो। अनि अब त्यहाँ बस्दा मलाई त झन् एकदम नरमाइलो लाग्यो। अनि अब कुरा के हो, कुरामा त घुस्नु पऱ्यो नि त। अब रन्जित दाईको गर्लफ्रेन्डै भनेर अब तपाईँले भनिदिनु भयो कि मोटी मेरो यो हो भनेर होइन, तपाईँले भनिदिएर पनि त उसले
आजसम्म
अनि यस्तो हुन्छ कि दा फेरि तपाईँले नभनिकन नि अनि उसले फेरि त्यसरी होइन।
अनि मैले त्यसरी सोद्धाखेरि पनि उसले भनिरहेको थियो कि ऊ मेरो बोयफ्रेन्ड हो, अझै फोटो धरी पठायो कि मैले नितुलाई धरी त्यो फोटो देखाएको के।
अहिले दाइलाई यो त हामी सबै डकुमेन्टहरू त पठाइदिइहाल्छु होइन, तर पनि कस्तो भन्दा अब
होइन, यस्तो अब जिन्दगीमा को कोसँग भेटिन्छ, को कोसँग बोलिन्छ आफ्नो ठाउँमा छ होइन। तर बट बिचरा मोटी त केही पनि होइन नि त, उसले त ब्लेम गर्नु ठुलो पाप हो कि जसले जे भनोस् होइन, सिधा कुरा।
त्यहाँदेखि बिचमा आएर म भयो कि न मैले केही गरेँ केही नगरेँ।
त्यो मेसेन्जरमा यस्तो गर्न, त्यो केटीलाई मेसेज गरेको गरेको अनलाइन आउँछ, अनि रन्जित दाईलाई भिडियो कल गर, त्यसलाई पनि भिडियो कल गर्छ, अनि जोड्दैन एकै ठाउँमा।
होइन, मैले त्यसलाई कल गर्छु पहिला, रुक म है। अनि म तिमीहरूलाई बहिनी फेरि मसँग फेसबुकमा छैन है, छैन,
मेरोमा गर्नुहोस् दाइ, मेरोमा त्यो केटीलाई जोइन गर, अनि त्योसँगै जोइन गरेर बोलौँला।
उसलाई फेरि मैले ब्लक हानेको छु कि सबैतिरबाट।
के अरे दाइ, अनि अर्को कुरा चाहिँ त्यही हो दाइ, अब प्र्याङ्क हुनुभयो।
कति इनोसेन्ट भनेर भनेका, म त के भन्नु लाग्छ भने
मोटी किन रोके?
आज त आँसु निस्केको, फेरि के भएको? आजको दिन कहिले आँसु निस्किन्थेन, अस्ति त्यो सुटिङमा धरे त्यति आँसु निस्केन होला हौ। ए भगवान्, सरी दाइ, हाम्रो त्यस्तो इरादा थिएन।
अनि दाइ कस्तो लाग्यो त प्र्याङ्क?
सुन न, भरे मेरो पनि भ्लग हेर ल। अनि
ए भने तपाईँले थाहा छ तपाईँ त्यताबाट गरिरहनु भयो,
ए
देख्नुभयो गाइस, मैले भनेको थिएँ नि दाइले लास्टमा हामीले प्र्याङ्क गऱ्यो भने के भन्नुहुन्छ, मैले भनेको थिएँ नि।
होइन, भरे तिमीले पनि भिडियो हेर न।
ठिकै छ नि त। अनि कस्तो लाग्यो त प्र्याङ्क?
तिमीलाई विश्वास गरेँ कहाँनिर थाहा छ? मम्मी बोल्दाखेरि
विश्वास लागेन
लागेको ठ्याक्कै ल साँच्चीको हो क्या अब।
है? भनेपछि हामी यत्रो बेर बगलाउँदाखेरि केही पनि तपाईँलाई विश्वास लाग्दैन
मेरो एक आँसुको किमत नि तपाईँले बुझ्नु भएन। तपाईँ त
होइन, मैले मोटी रुँदा चाहिँ नराम्रो लागेको थियो।
अनि कहिले रुँदिनँ म, अनि वर्षमा एकचोटि रुन्छु अनि। अरे कस्तो लाग्यो दाइ प्र्याङ्क?
होइन? हाम्रो इरादा त्यस्तो थिएन।
मासका दाले आजदेखि छैन छोरा भाइको छोरा, एउटा छोरा थियो मऱ्यो सोच्नु अब।
सरी है रन्जित दाई, मेरो तर्फबाट पनि।
दाइ मेरो तर्फबाट नि सरी, हाम्रो त्यस्तो इरादा थिएन।
यत्रो बेरसम्म ट्याम लस गरिदिएको, सरी सरी बाबु।
हजुर हजुर
नाम चाहिँ काट ल, नाम चाहिँ काट है,
हजुर।
किन काट्ने नि हामी नाम?
नाम नराख, नाम नराख।
तपाईँले प्र्याङ्क भनेर सोच्नु भएको थियो दाइ?
होइन, सुरुमा थियो, तिमीले फेरि सन्तोषले कसम खाएको होइन, अनि मैले मामाको मोबाइल ल्याएर तेर्साएँ मैले पनि होइन, अब म डबल प्र्याङ्क हानिदिन्छु भन्ने भयो।
अँ अँ अँ
अनि मम्मीले बोलेपछि चाहिँ ल अघिदेखि।
हाम्रो कुराको त किमतै रहन्छ।
यस्तो छ दाइ, फेरि हाम्रो यहाँ यो जुन प्र्याङ्क छ नि, यो प्र्याङ्कबाट चाहिँ हामीले हाम्रो साथीभाइहरूलाई नि भन्न लाग्यो कि हामी आउँदैछौँ काठमाडौँ।
यस,
त्यो कारणले गर्दाखेरि चाहिँ रञ्जित दाईकोमा आउँछ सबैजनालाई एउटा हामीले फिक्स कुरा, रञ्जित दाईकोमा चाहिँ हाम्रो पोडकास्ट पनि आउँछ, तपाईँहरू यही महिनामा आउँछ। मोटी र रोशनको पनि आउँछ, मोटी र रोशनको पनि आउँछ, अनि हाम्रो पनि आउँछ, सबैजनाको आउँछ।
धैर्यता गर्नु होला।
त्यो भएको कारणले गर्दा सबैजना धैर्यतामा बस्नु होला।
होइन, यो छोडौँ, दाइलाई प्र्याङ्क कस्तो लाग्यो सोधौँ न।
मलाई डर लागेपछि गुम्किँदै झन्डै गुमाएको।
दाइ, तपाईँलाई ठ्याक्क कहाँ थियो, कुन पोइन्टमा चाहिँ एकदमै डर लाग्यो?
नै त्यो मलाई कसम, मलाई न सन्तोषको विश्वास, मलाई मोटीको मोटीले मलाई प्र्याङ्क हानिसकेपछि मतलब भएन होइन। फेरि नितुको मलाई धेरै विश्वास लाग्छ है फेरि।
हेर त, तपाईँको मेरो त विश्वासै लाग्दैन।
सरी है दाइ, मेरो त्यस्तो इरादा थिएन, यिनीहरूले जबरजस्ती बोल्न पठाएको म्युट राखिराखी।
अनि त्यसले पनि दाइ भनिसकेपछि ल होला त नि। अब फेरि यस्तो हुन्छ कि कहिलेकाहीँ त्यो अलि अगाडि तिमीलाई एकचोटि म्यासेजमा म्यासेज आएकै हो नि त एउटा केटीको त होइन, तेरो मोटी को हो भन्दै आएकै हो नि होइन। अनि फेरि ल यार, फेरि मैले सबैतिर बरु पहिला पहिला चाहिँ म बरु अति धेरै अहिले सबैतिर म बहिनी हो भन्दै हिँड्छु यार।
जे होस् एकदमै रमाइलो भयो दाइ हजुरलाई प्र्याङ्क गर्न। अझै यस्तो दाइ हामीले अझ दाइलाई खरो बोल्न सकिएन होइन, खरो बोल्न
सरी,
हामीले अझ झर्केर भन्ने
सकेको भए धेरै राम्रो हुन्थ्यो।
झर्केर बोल्दा त कस्तो डर लाग्दो रहेछ कि।
भनेको थियौँ कि हामीलाई सम्बन्ध बचाउनु छैन भन्दै।
झर्केर बोल्न नसकेर हो।
यसमा चाहिँ भाइ दुईजनालाई अवार्ड दिउँ ल,
हजुर।
को दुईजनालाई?
एउटा नितु र अर्को मम्मीलाई।
ए हो र, अनि भनेपछि मोटीले पाउनु पर्दैन?
मोटी त मोटी भइगयो नि।
आज मेरो कहिले नआउने आँसु त आएको, तपाईँले मलाई अवार्ड नदिनु ठिक छ, म काठमाडौँ आउँदिनँ।
अनि यो रोको चाहिँ किन कि मोटी चाहिँ
म आउँदिनँ काठमाडौँ।
रोको होइन, एक्टिङ गरेको।
सन्तोष, यो थाइल्यान्डको कहिले हुन्छ थाहा?
हजुर।
ए यो चाहिँ रिभिल नगर है।
ए ल ल ल, यो रिभिल हुँदैन, बस अहिले फोन गरिहाल्छ अनि म तपाईँलाई 2 मिनटमा कल ब्याक गर्छु।
अनि तिमीहरू आउने कहिले जस्तो भन त?
हामी 27, 26, 27, 28,
26मा आयो भने म 28मा उठ्न पाए हुन्थ्यो क्या यहाँबाट यार।
त्यति तिनवटामा एउटा फिक्स छ हाम्रो पनि।
ए ल ल, त्यो रोस्टे अस्ति एक दिन चाहिँ आएको थियो मेरो लाइफमा, एकछिन मैले झन् राम्रोसँग भाइ के छ भनेर भन्यो, त्यहाँ पनि मलाई डाउट लाग्यो, रोशनले मलाई मेसेज गरेको त छैन।
तपाईँले अनि त्यस्तो गरेर चाहिँ को बोल्छ त अनि?
दाइ भन्दा रिप्लाई नदिने।
हामीले लाइभ सेयर गर्दा नआउने
हामीले त झन् बिग फ्यान सर, तपाईँको प्रोकास्टमा हामीलाई इन्टरभ्यू दिन छ भनेको त इग्नोर।
मैले नि भनेको, ए मैले नि खाएको अस्ति कति इग्नोर।
आज बेलुका सबैजना लाइभ आउनु त, रमाइलो हुन्छ।
गर्नु गर्ने इग्नोर। हामी नि काठमाडौँ आउँदैछौँ, तपाईँलाई इग्नोर गर्छौँ।
हुन्छ हुन्छ दाइ, हामी मिलाएर आउँछौँ। अब काठमाडौँ आएपछि झन् एकैचोटि आएर सबैलाई लाइभ सरप्राइज र विथ पोडकास्ट सरप्राइज दिनुपर्छ।
ल
ल आफ्नो ख्याल गर्नु राम्रोसँग बस्नु।
रञ्जित दाई, ए
हजुर,
वान सेकेन्ड, सरी,
एउटा अवार्ड किनेर राखिदिनु नितु बहिनीको लागि।
मेरो तर्फबाट चाहिँ मलाई अवार्ड सवार्ड चाहिँदैन, मलाई चाहिँ माफ गरिदिनु होला।
तिमीलाई ठिक छ, तिमीहरूले पाउने नि मलाई हो, त्यो अर्को थियो नि त्यो ओठी, ओठी कहाँ छ?
ओठी उता धादिङ।
धादिङ।
त्यसले हान्छ मलाई घरिघरि, तिमीहरूले हान्छ घरि, रमाइलो छ जिन्दगी।
मैले त दाई अहिलेसम्म हाने छैन है, झुट बोले छैन।
सुन न,
हजुर
मेरो त युट्युब खोलेपछि फर्स्ट प्र्याङ्क नै भयो।
यो चाहिँ खिच, यो चाहिँ खिच न, यो खिच न,
खिचिरह
खिचिरह।
खिचिरह।
यो गुने उम्किने गरी चाहिँ नगर क्या प्र्याङ्क यार।
गर्नुपर्छ, कहिलेकाहीँ मान्छेलाई प्र्याङ्क गर्नुपर्छ। आज म धन्नै फसिनँ, त्यति हो फरक।
कसम यार, तिमीहरूले मलाई दियो यार।
होइन, आँसु निकाल्नु पर्दो रहेछ कि सबैको अगाडि थाहा हुँदो रहेछ अलिकति। यहाँ
मैले त देखेन आँसु आएको।
ल ल ल हालिदिउँ।
ल ल ल, बेस्ट अफ लक। आजको भ्लग कहिले हो यो?
आजको त
आजको भ्लगको सबै हेर्न नछुटाउनु होला तपाईँले।
रञ्जित दाई, म रुखो बोले भनेर नरिसाउनु है।
बोल्नै पर्ने थियो त, म नबोलेर हो कि, म बोलेको भए अझ रुखो हुन्थ्यो त्यहाँ।
सबैको तर्फबाट सरी। दाइ अझ जर्केर बोल्न पर्ने कि
हो कि, तर दाइसँग म त्यो सक्दिनँ किन दाइले
तपाईँ।
मोटीले के एक ठाउँमा नहुनु कुरा भइसक्यो, तपाईँ अब त्यहाँ बसेर हुन्छ र भन्दा त।
ल मेरो दा हामी पनि अब इन्डिङ गर्छौँ अनि thank you so much हजुरलाई पनि।
बबाल प्र्याङ्क भयो है, बबाले प्र्याङ्क भयो, दामी प्र्याङ्क भयो।
कस्तो thank you so much हो र।
हजुर
बेस्ट विशेष। ल
हस्, thank you दा, ल bye.
Thank you so much, bye bye.
Bye.
So guys, Ranjit दाईलाई हामीले प्र्याङ्क चाहिँ गरिसक्यौँ, तर यो प्र्याङ्क त्यस्तो एक्सपेक्टेसन जस्तो त भएन, बट स्टिल रञ्जित दाईको स्वभाव नै त्यस्तै हो कि त्यो झर्किने बोल्ने रिसाउने टाइपको होइन।
मम्मीले र मैले भन्दा तपाईँहरू सक्नुहुन्न कि म र मम्मी भएपछि फेरि
कस्तो नसकेको हो र,
के भयो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति उ त भयो, तर जे होस् स्टिल एकदम रमाइलो भयो, अब त्यस्तो नराम्रो पनि भएन। अर्को कुरा के हो भने रञ्जित दाई चाहिँ जति सुकै कराए नि थर्काए नि दाईको बोली नै त्यस्तै हो, त्यो भएको कारणले गर्दा।
नरम।
तर दाई डराउनु चाहिँ कति ठाउँमा डराइसक्नु भएको थियो, एकदमै त्यो नर्भसनेस भइसकेको थियो दाईलाई है।
दुई तिन ठाउँमा त बोल्दा नि बोल्नु भएको थियो नि, हेलो भन्दा नि छैन बोली।
ल हजुरहरूलाई यो प्र्याङ्क कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हाम्रो प्र्याङ्क जहिले पनि बवाल नै हुन्छ। आज अब नेक्स्ट टाइम एकजना मान्छे छ, एकजना मान्छेले खतरा प्र्याङ्क खानेवाला छ, त्यो
ढिलो आउँछ कडा आउँछ।
दाइ
होइन,
म हो।
अर्कै।
होइन, प्र्याङ्क हुनलाई बाँकी धेरै नै छन् हाम्रो ग्रुपमा।
त्यही त।
लगभग अहिलेसम्म भयो भनेको एउटा लक्ष्मी होला, नभए त सबै हुनै
अरू कोही छैनन्। अनि आजको लागि चाहिँ अलिअलि मात्रै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all.
Jay Nepal.